हेलो साथीहरू, welcome back to my YouTube channel again. अनि म चाहिँ सरिता मोरहाङ लिम्बू from Ilam. I hope सबजना साथीहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै छु। अनि आज चाहिँ मैले सिमीबारीबाट भिडियो स्टार्ट गरेँ। मैले चाहिँ सिमी अघि एक झक टिपेर घर लगी पनि सकेँ साथीहरू। अनि यहाँनिर टिपिसकेको, अब यहाँ तल्लो पल्लामा टिप्दैछु। अनि सिमी टिप्दा चाहिँ एकदम धेरै पास छ। अनि यहाँनिर पत्ताहरू टाँसिन्छ साथीहरू यसरी। अनि आज चाहिँ शनिबार, अनि भोलि चाहिँ हामीले बेच्नु पठाउनु पर्ने हुन्छ सिमी र काँक्रा। अनि म चाहिँ टिप्दैछु सिमी, काँक्रा चाहिँ अघि आशिषले टिपिसक्नुभयो। आज फर्स्ट टाइम जो नयाँ साथीहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। अब चाहिँ मैले फेरि यो तल्लो कल्लाको टिप्नुपर्ने हुन्छ। बर्खाको टाइम छ साथीहरू, फेरि पानी छिट्याउनु थाल्यो। अनि मैले चाहिँ यो किन बाँधेको भने यो सिमीको धुलोहरू झर्छ र बाँधेको। अनि सिमी चाहिँ फलिरहेछ, तर टिप्नु चाहिँ साह्रो। बल्ल बल्ल साथीहरू मैले यो कल्लाको सिमी टिपेर चाहिँ एक डोको बनाएँ। यहाँको चाहिँ एक डोको निस्क्यो। अनि यो चाहिँ अब मैले घर गएर खनाएर चाहिँ फेरि अर्को कल्लाको टिप्नुपर्ने हुन्छ। अनि त्यसपछि हाम्रो सिमीमा चाहिँ यसपालि धेरै किरा लागेछ। अनि हामीले सिमीमा चाहिँ केही विषादी प्रयोग गर्दैनौँ, त्यही भएर किरा लागेछ। जुन सब्जीमा किरा लागेको हुन्छ साथीहरू, सब्जी किन्ने साथीहरूले चाहिँ त्यो सब्जी एकदम शुद्ध अर्ग्यानिक हुन्छ भन्ने सोच्दा हुन्छ। अनि यहाँनिर हाम्रो सिमीमा कतिमा चाहिँ किरा लागिरहेछ, कतिमा छैन, त्यस्तै त्यस्तै छ साथीहरू। हाम्रो इस्कुस मचानमा इस्कुस पनि फल्न थालेको छ। यहाँ म तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ डबल डबल फलिरहेछ। अनि यहाँनिर पनि छ। यो चाहिँ हाम्रो घुरेनमा छ मचान चाहिँ। अनि मैले साथीहरूलाई यहाँ देखाएको, अझै एकचोटि हामीले टिपि पनि सकेको छौँ। दामी फलिरहेछ, यहाँ डबल फलिरहेछ। अब साथीहरू गर्मी भयो, पानी त खानै पर्यो, हावा पनि आउँदैन। सिमीबारीमा त झन् साथीहरू यस्तो गर्मी हुन्छ कि फेरि मैले यसपालि बाक्लो रोपेको छु। यो बर्खाको चाहिँ खासै बाक्लो नरोप्नु पर्ने, तर मैले चाहिँ उम्रिँदैन भनेर बाक्लो रोपेँ। अनि लास्टमा चाहिँ आफैलाई गाह्रो भयो। फाइनल्ली साथीहरू मैले बल्ल बल्ल यहाँको सिमी चाहिँ टिपिसकेँ, यहाँको सबैतिरको टिपिसकेँ। एक झक अलिकति आयो। अनि त्यसपछि कति चाहिँ माथि माथि भएको चाहिँ मैले भेटिनँ र टिपिनँ। अनि हाम्रो चाहिँ आज काँक्रा र सिमी टिपेको। अनि काँक्रा चाहिँ अघि आशिषले 40वटा टिपिराख्नु भएको छ। अनि यहाँनिर मैले मकै पनि लगाएको छु काँक्रा बारी साइड साइडमा, धेरै त होइन अलिअलि लगाएको। अनि मकै चढाउनु पर्छ, त्यही भएर मैले चाहिँ साइड साइडमा लगाएको साथीहरू। त्यो पनि असारभित्रमा चढाइसक्नुपर्छ हाम्रो चाहिँ। अनि यहाँनिर चाहिँ म काँक्राबारी चाहिँ किन आएँ भने यहाँ म एउटा काँक्रा घर लाँदैछु। अहिलेको अवस्थामा चाहिँ यस्तोहरू चाहिँ खानुपर्ने हुन्छ है साथीहरू, यस्तोहरू चाहिँ लगेर खानुपर्ने हुन्छ यी घाउ लागेकोहरू। राम्रो त बेच्नु पर्यो, राम्रो जति चाहिँ बेच्छौँ। अब चाहिँ साथीहरू म सिमी बोकेर घर लागेँ। अहिले चाहिँ फेरि साथीहरू म घाँसमा जाँदैछु। यतिखेर किन घाँसमा भन्नुहुन्छ भने चाहिँ बर्खाको टाइम छ, बिहान पानी पनि आउन सक्छ, त्यही भएर म जाँदैछु अहिले। अनि अहिले नै म चाहिँ किचनमा नपस्ने, अहिले नै खाना सब्जी नगर्ने भनेर चाहिँ सिमी टिपेर म फेरि घाँसमा जाँदैछु। अनि यता हाम्रो काँक्राबारी भइगयो, हाम्रो खोर्सानी बारी, लाम्चे खोर्सानी, तर झार पलाइसकेछ हिजो अस्ति भर्खर गोडेर मल लगाएको। दिउँसो टिपेको सब्जी चाहिँ साथीहरू यो चाहिँ सिमी भइगयो। अनि यता छ काँक्रा, यहाँ हामीले राखिरहेको छौँ भित्र, भोलि चाहिँ बेच्नु पठाउनु पर्ने हुन्छ।